नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
साना दल रिझाएर गठबन्धन फुटाउने रणनीतिमा कांग्रेस सभापति देउवा, विभिन्न दलहरूसँग छलफल जारी।
वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीको निर्णय। सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने राप्रपा अध्यक्ष लिङ्देनको भनाई।
सुदूरपश्चिममा आयुर्वेदिक उपचार पद्धतिको आकर्षण बढ्दै धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयमा दैनिक 150 बिरामीको परीक्षण।
आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्प र बाइडेन भिड्ने निश्चित। अन्तरपार्टी चुनाव अन्तर्गत 16 राज्यको नतिजामा दुवैको दबदबा बढ्दो।
र त्रिभुवन आर्मी छैटौं झापा गोल्डकपको सेमिफाइनलमा प्रवेश, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। तीन दिन अघि मात्र बनेको नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहितको नयाँ समीकरणमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ढोक्सा थाप्न खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको धोकाको शिकार बन्नु परेको र प्रतिपक्षमा धकेलिन बाध्य भएको कंग्रेस अन्य ससाना दलहरूलाई रिझाएर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार भत्काउने रणनीतिमा देखिन्छन्। यद्यपि प्रधानमन्त्री दाहालको एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेटेर 17 मन्त्रीहरू सहितको मन्त्री परिषद विस्तार गरिसकेको अवस्थामा देउवालाई गठबन्धन भत्काउन त्यति सजिलो देखिँदैन। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहितको नवगठित समीकरणको सरकार बनेको भए पनि भविष्य भने संकटमा देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको धोकाका कारण सत्ता पक्षबाट रातारात प्रमुख प्रतिपक्षको सीटमा धकेलिन बाध्य भएको नेपाली कांग्रेस अहिले एमाले माओवादीको समीकरण ढाल्न अनेकौं तिकडम अपनाइरहेको छ। अहिलेको नयाँ समीकरण ढाल्नकै लागि कांग्रेसका सभापति शेरबहादुर देउवा ससाना दलहरूलाई फकाउन लागि परेका छन्। देउवाले मधेस केन्द्रित दलहरूसँग छलफल अघि बढाएर यो समीकरण भत्काउने दाउमा छन्। जसअनुसार नयाँ समीकरणमा सहभागी भई हस्ताक्षर गरेको जनता समाजवादी पार्टी देउवासँगको भेटवार्तापछि तत्काल सरकारमा नजाने भएको छ। कांग्रेसका नेताहरूले पनि अहिलेको गठबन्धन ढाल्न अन्तिम समयसम्म प्रयत्न जारी रहने बताएका छन्। सम्भव भएसम्म प्रधानमन्त्रीलाई विश्वासको मत पुग्न नदिने योजनामा प्रतिपक्ष लागेको छ।
कांग्रेस अब अहिले के छ भने स्थिरताको पक्षमा कांग्रेस थियो। प्रचण्डको सरकार नै अगाडि बढोस्, जुन गठबन्धनका आधारमा हामी चुनाव लडेका थियौँ त्यही गठबन्धन कायम रहोस् भन्ने कांग्रेसको थियो। त्यो गठबन्धन एकाएक प्रचण्डले रातारात अविश्वसनीय ढङ्गबाट भङ्ग गर्नुभयो। त्यसले गर्दा कांग्रेसको अब चाहना छ देशमा स्थिरताका लागि भरपर्दो शक्तिहरूको बिचको एकता गरेर अगाडि बढ्नुपर्छ। अहिले के छ भने सकेसम्म प्रचण्डको जुन सरकार जुन बनेको छ त्यसले विश्वास मत पाउन नसकोस् भन्ने चाहनामै कांग्रेस अगाडि बढेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेटेर 17 सदस्यीय मन्त्री परिषद विस्तार गरिसकेका छन्, जसमा नेकपा एमालेबाट 8, माओवादीबाट 5 र स्वतन्त्र पार्टीबाट 4 मन्त्री सरकारमा सहभागी भएका छन्। चार दलीय गठबन्धनको सरकारमा हस्ताक्षर गरेको जनता समाजवादी पार्टीले अहिलेसम्म कुनै मन्त्री पठाएको छैन। साथै लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी पनि अहिले सरकारमा सहभागी भएका छैनन्। मधेस प्रदेशको मुख्यमन्त्रीमा निरन्तरता पाए सरकारमा जाने, नभए सामेल नहुने अवस्थामा रहेको जसपा पनि राम्रो अवसरको पर्खाइमा छ।
यी चार पार्टीले न्यूनतम साझा कार्यक्रममा पनि आगामी हामीले सत्ता चलाउँदाखेरि यी हाम्रो वचनबद्धता हो भनेर सार्वजनिक भएकै 2 दिन भइसक्यो। अब खालि यी आपसमा चाहिँ मन्त्रीमण्डलको बाँडफाँड र भोलि कसरी अगाडि बढ्ने भन्ने परिस्थितिको चाहिँ छलफल चलिरहेको छ। त्यो छलफल जारी भएको र त्यसले चाहिँ निश्चित त्यो निर्कल्य नपाइसकेको हुनाले अहिले बजारमा चाहिँ राजनीतिक जगतमा र पत्रकारहरूको बीच चाहिँ नयाँ वैकल्पिक सरकारको निर्माणको पनि कसरत हुँदैछ, यो हुँदैछ भन्नु चाहिँ त्यो स्वाभाविकै हो।
हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी गत सालको पुस 10 को समीकरणमा सामेल भए पनि अहिलेको समीकरणमा सहभागी भएको छैन। कांग्रेसभित्र 40% भन्दा बढी हिन्दू राष्ट्रको पक्षमा रहेको अवस्थामा हिन्दू राष्ट्रको एजेन्डालाई दाउ बनाएर कांग्रेस राप्रपालाई पनि आफ्नो पक्षमा पार्ने रणनीतिमा छ। कांग्रेस सभापति देउवा ससाना छिद्र खोजेर यो गठबन्धन भत्काउने दाउमा छन्, जसका लागि देउवाले अहिलेको गठबन्धन भत्काउन रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पदको अफर गरेको चर्चा पनि सेलाएको छैन।
उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा सभापतिज्यूको नाम तय भइसकेको छ। त्यसै गरी श्रम मन्त्रालयमा डिपी अर्यालज्यू र शिक्षा मन्त्री सुमना श्रेष्ठ र खेलकुद मन्त्रीमा विराज भक्त श्रेष्ठको नाम तय भयो भने यो टुङ्गो लागिसकेको अवस्था हो यतिखेर।
सरकार सञ्चालन गर्न कम्तीमा 137 सिट आवश्यक पर्ने, तर कुनै पनि दलको स्पष्ट बहुमत नपुग्दा ठूला र साना सबै दल मिलेर सरकार चलाउनु पर्ने बाध्यता छ। प्रधानमन्त्री दाहालको धोकाको शिकार बन्न पुगेको कांग्रेस खुद्रे दलहरूलाई रिझाएर भए पनि सत्तामा पुग्ने दाउमा छ। सत्तामा पुग्ने सभापति देउवाको प्रयत्न अन्तिम समयसम्म पनि जारी रहने कांग्रेस नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी नयाँ गठबन्धनको सरकारमा जान सकारात्मक देखिएको छ। पार्टी कार्यालय आलोकनगरमा बुधबार बसेको समाजवादीको सचिवालय बैठकले नयाँ सत्ता समीकरणमा सहभागिताका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीसँग छलफल गर्न बैठकले अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषालाई जिम्मा दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नयाँ समीकरणमा सरकारको गठन र सञ्चालन तथा नीति कार्यक्रममा नेकपा एकीकृत समाजवादीको समान सहभागिता र भूमिका रहने प्रस्ताव गरेको सन्दर्भमा बैठकमा छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीको प्रस्तावलाई सकारात्मक रूपले लिँदै आर्थिक संकटको समाधान गर्दै उत्पादनको वृद्धि र रोजगारीको सिर्जना गर्न, राष्ट्रिय हितको रक्षा गर्न लगायतका विषयमा छलफल गरेपछि आवश्यक निर्णय गरिने प्रवक्ता खतिवड़ाले बताउनुभयो।
नयाँ समीकरणको आरम्भ गरेपछि हाम्रो पार्टीसँग नयाँ समीकरणमा सरकारको गठन र सञ्चालन तथा नीति कार्यक्रममा नेकपा एकीकृत समाजवादीको समान सहभागिता र भूमिका रहने प्रस्ताव गर्नुभएको सन्दर्भमा बैठकमा छलफल भयो। उक्त प्रस्तावलाई सकारात्मक रूपले लिँदै प्रधानमन्त्रीसँग निम्न विषयमा छलफल गरेपछि आवश्यक निर्णय गरिनेछ।
त्यसै प्रवक्ता खतिवड़ाले भ्रष्टाचारको अन्त्य तथा सुशासनको स्थापना, महँगी नियन्त्रण लगायत जनताका समस्याहरूको समाधान र सन्तुलित परराष्ट्र सम्बन्ध राख्ने बारे नयाँ सत्ता समीकरणले दिने धारणाका आधारमा आवश्यक निर्णय लिने जिकिर गर्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित वृहत जनप्रदर्शनको तयारी सम्बन्धी कार्यक्रममा उहाँले राप्रपाको एकमात्र अर्जुन दृष्टि आन्दोलन भएको भन्दै सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पार्नु भएको हो। उहाँले पछिल्लो राजनीतिक घटनाका क्रमले आफूहरूको आन्दोलनको अनुकूल वातावरण बनेको जिकिर गर्नुभयो। अहिलेको अव्यवस्था रहेसम्म सुशासनका साथै विकास र समृद्धिको कल्पना पनि गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले अहिलेको समस्या व्यक्ति र नेतृत्वमा नभई व्यवस्थामा नै भएकाले व्यक्ति परिवर्तन गौण भएको पुष्टि भएको धारणा राख्नुभयो।
झन्भन्दा झन् हाम्रो लागि अनुकूल बन्दै आएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ। अहिले हामीले भनेको थियौँ कि अहिले नेतृत्व मात्रै होइन, व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पर्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ।
अहिले जनतालाई राप्रपाले उठाएको मुद्दा सही रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता पक्षधरले नै प्रमाणित गरिरहेको उहाँले बताउनुभयो।
नागरिक उन्मुक्ति पार्टीले केन्द्रमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष रेशमलाल चौधरीले केन्द्रीय समितिको बैठकले आफूहरू अहिले सरकारमा सहभागी नहुने र प्रतिपक्षमा रहने निर्णय गरिएको जानकारी दिनुभयो। चौधरीले केन्द्रीय समितिको बैठकले नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताउनुभयो। आफूहरू केन्द्रीय सरकारमा अहिले नगए पनि सुदूरपश्चिम प्रदेशमा दाबी रहेको उहाँले बताउनुभयो। उहाँले आफ्नो पार्टीले राजनीतिक अवस्थालाई केही समय हेर्ने र त्यसपछि आवश्यक निर्णय गर्ने पनि धारणा राख्नुभयो।
र हाम्रो पार्टीले निर्णय लिएला, त्यो निर्णयाधिकार मलाई एउटा अध्यक्षलाई उहाँहरूले हाम्रो पार्टीले सुम्पिएको छ। त्यस कारणले गर्दाखेरि वर्तमान गठबन्धन सरकारले आफ्नो मताधिकारका निमित्त संसदमा आफ्नो निर्णयाधिकार प्राप्त गरिरहँदा त्यसबेला हामी कुन पक्षमा उभिने, कुन विपक्षमा उभिने भन्ने कुराको हामी निर्णय गरेका छौँ।
त्यस्तै चौधरीले टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा आफू दृढ रहेको जिकिर गर्नुभयो। टिकापुर घटनामा थारूहरू धेरै पीडित रहेको उहाँको भनाइ छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल सम्मिलित नयाँ सत्ता समीकरण बनेको छ। सत्ता समीकरणबाट मन्त्री बनेको नाम टुङ्गाएर लगभग सकिएको छ। कंग्रेससँगको सहकार्य अन्त्य गर्दै एमालेसँग मिलेर सरकार बनाए पनि समीकरणको स्थायित्वको सन्दर्भमा भने सुरुवातमै शङ्का उत्पन्न हुने ठाउँहरू देखिएको विश्लेषण हुने गरेको छ। समीकरण परिवर्तनले केही मन्त्रीहरू परिवर्तन भए पनि उस्तै दलहरू सम्मिलित समीकरणका कारण मुलुकमा देखिएका समस्या समाधान होलान् भन्नेमा आम मानिस समेत विश्वस्त हुन सक्ने अवस्था रहेको छैन। अभिषेक सुनारको रिपोर्ट।
एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि अर्को समीकरण बन्नु नेपाली राजनीतिमा नौलो कुरा होइन। यसअघि बनेको माओवादी केन्द्र कांग्रेस सम्मिलित समीकरण टुटेपछि अहिले माओवादी, एमाले, रासोपा लगायतका दल सम्मिलित नयाँ समीकरण बनेको छ। नयाँ समीकरणले मन्त्री परिषदलाई पूर्णता दिने तयारी थालिरहँदा अहिले नै यो समीकरणको भविष्यलाई लिएर अनेक आशंका उब्जिएका छन्। जता सत्ता उतै लाग्ने दलहरूको प्रवृत्तिले एक महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई बहुमत जुटाउन सहज नै देखिए पनि अहिले नै मन्त्रालय भागबण्डामा देखिएको सकसले प्रधानमन्त्रीलाई सबैजसो दलहरूलाई सधैँ मिलाएर लैजानुपर्ने चुनौती छ। यस्तै समीकरणको ठूलो दल एमालेका अध्यक्ष ओलीले सरकार सञ्चालनमा प्रधानमन्त्रीलाई आफू खुसी गर्ने छुट दिन्छन् कि दिँदैनन् त्यो अर्को चुनौतीका रूपमा रहेको छ। यता अहिले नै जनता समाजवादी पार्टी वर्तमान गठबन्धन दलमा हस्ताक्षर गरेको भए पनि तत्काल सरकारमा नजाने भएको छ। मध्य प्रदेश सरकारलाई बटम लाइन बनाएको जसपाले त्यसको ग्यारेन्टी नभएका कारण तत्काल निर्णय गरेको छैन। यी सबै चुनौतीको सामना गर्न सहज भए पनि त्यसलाई समाधान गरेर जाने माओवादी केन्द्रका नेताहरूको भनाइ छ।
प्रदेश सरकार र अरू अरू पनि जुन आउँछ नि राजनीतिसँग जोडिएको विषयहरू, त्यो सबैलाई सन्तुलन गरेर अगाडि बढाउनु भनेको यो पहिलेदेखि नै हामी यो के भन्दैछौँ भने यो चाहिँ चुनौतीपूर्ण अवसर हो। त्यसैले यसमा धेरै चुनौतीहरू छ र यो चुनौतीकैलाई चाहिँ हामीले सामना गर्दै त्यसको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने चाहिँ सक्यो भने हाम्रो कौशल देखियो, सकिएन भने असफल भयो।
प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाका लागि बहुमत पुर्याए पनि रासोपाका कारण प्रदेशमा बहुमत नपुग्ने प्रश्न छ। प्रदेशको समीकरण समेत मिलाउनका लागि दाहालले नागरिक उन्मुक्ति पार्टी लगायतका अन्य साना दललाई समेटेर अघि बढ्ने प्रयासमा छन्। तर साना दलहरूको आआफ्नै अडानका कारण उनीहरूको माग पूरा गरेर अघि बढ्न दाहाललाई चुनौतीपूर्ण देखिएको छ। यता विश्लेषकहरूले भने अहिलेको गठबन्धनमा अस्थिरता देखिएको टिप्पणी गर्न थालेका छन्। नयाँ र पुराना दलहरूको गठजोडले स्थिर राजनीतिको प्रयासलाई धक्का पुग्ने राजनीतिक विश्लेषकको तर्क छ।
देखाउने स्पष्ट सन्देश के हो भने नेपालमा राजनीतिक अस्तित्व नजिकै गइरहेको अवस्थामा छ र नयाँ भनिएका राजनीतिक दलहरूले आफूलाई पुरानै दलमा समायोजन गर्दै राजनीतिक अस्तित्व झन् थप्दै जाने जस्तो अवस्था चाहिँ देखिन्छ।
समीकरणमा आएको फेरबदलले कुनै बेला ठूलो जेटका पाइलट भन्ने गरेका दुई नेता केपी ओली र पुष्पकमल दाहाललाई एउटै ककपिटमा ल्याइदिएको छ। सत्ता र शक्तिको भागबण्डामा सधैँजसो किचलो हुने नयाँ समीकरणको भविष्य कस्तो हुन्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
निवर्तमान उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूले मुलुकमा सुशासन कायम गर्दै जनतामा आशा जगाउने काम गर्ने प्रयास गरेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा श्रेष्ठले आफूले मन्त्रालयको कार्यभार सम्हालेदेखि नै जनतामा आशा जगाउने काम गर्ने प्रयास गरेको बताउनु भएको हो। मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर काम गरेको र अहिले जिल्ला प्रहरी कार्यालय मार्फत उनीहरूको समस्या समाधान गर्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। उहाँले मिटर ब्याज पीडितको समस्यामा मन्त्रालयले निरन्तर ध्यान दिनुपर्ने धारणा राख्नुभयो। श्रेष्ठले विभिन्न प्रकरणमा भएका अनुसन्धानलाई नरोक्न र थप प्रभावकारी ढंगले अनुसन्धान गर्न आग्रह गर्नुभयो।
सामन्तवादको निकृष्ट अवशेषको रूपमा बाँकी रहेको मिटर ब्याजी समस्या छ, त्यसलाई समाधान गर्न आयोगको घोषणा गऱ्यौँ। त्यसपछि कानुन निर्माणको प्रक्रियामा गयौँ र त्यसपछि चाहिँ सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ। त्यसो गर्दाखेरि हामीले धेरै सकारात्मक भूमिका निर्वाह गऱ्यौँ पीडितलाई न्याय दिनको निम्ति। पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उद्योगहरू पठायौँ। त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्न पर्ने भए अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेको छ। अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडितले न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा।
श्रेष्ठलाई गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुख लगायतले विदाई गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक एकताका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार बागलुङको सर्वसिद्धि धाम पञ्चकुटमा चलिरहेको अनन्तश्री ब्रह्माण्डीय महायज्ञमा पुगेर ओलीले यस्तो बताउनु भएको हो। उहाँले ब्रह्माण्डीय महायज्ञ मानव जातिको कल्याणका लागि भएको भन्दै प्रशंसा गर्नुभयो। 10 वर्ष अघि आफू पञ्चकोटमा आएको कुरा स्मरण गर्दै उहाँले आफू प्रधानमन्त्री हुँदा पञ्चकोटका लागि सहयोग गर्न नसकेको बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा आफूले अगाडि सारेको र अहिले स्वामीले सारा जगतलाई समृद्ध बनाउने नारा ल्याएको भन्दै खुसी व्यक्त गर्नुभयो।
मस्तिष्क यसलाई ठिक बाटोमा फर्काउनु। दुई प्रकारका प्रयास भइरहेका छ। संयमतर्फ लान खोजिरहनुहोस्। कसैले मानिस मानिसका बीचमा स्वार्थका द्वन्द्वहरू मचाउन खोजिराखेको छ। यहाँहरू द्वन्द्व होइन, आपसमा मानवीय मित्रता, प्रेमभाव, सद्भाव यी कुराहरू जगाउन खोजिरहनु भएको छ। स्वामी कमलनयनाचार्यले सामाजिक विद्वेष भड्काउने काम गर्नुभएको छैन, त्यस्ता विचार व्यक्त गर्नुभएको छैन। सामाजिक सद्भाव, एकता, मित्रता, आपसमा प्रेम, सहयोगी भावना, मानवताको उत्कृष्ट भावना सधैँ अभिव्यक्त गर्ने गर्नुभएको छ।
उहाँले नेपालमा धेरै धर्म संस्कृति मान्नेहरू भए पनि धर्मका नाममा सद्भाव कायमै राख्न सफल भएको उल्लेख गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुदूरपश्चिममा आयुर्वेदिक उपचार पद्धतिको आकर्षण बढ्दै धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयमा दैनिक 150 बिरामीको परीक्षण। आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्प र बाइडेन भिड्ने निश्चित। अन्तरपार्टी चुनाव अन्तर्गत 16 राज्यको नतिजामा दुवैको दबदबा बढ्दो। र त्रिभुवन आर्मी छैटौं झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा आयुर्वेदिक उपचारतर्फ आकर्षण बढ्दै गएको छ। प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयबाट सेवा लिने बिरामीको संख्या बढ्दो छ। सजिलो उपचार सेवा र नकारात्मक असरको खतरा नहुने भएपछि आयुर्वेदमा आकर्षण बढेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको धनगढीमा प्रादेशिक आयुर्वेद चिकित्सालय छ। प्रादेशिक संरचनापछि स्थापना भएको चिकित्सालयले आयुर्वेद पद्धतिको उपचार सेवामा आकर्षण बढाएको छ। 2078 साल असोजबाट ओपीडी सेवा सुरु गरेको चिकित्सालयले हाल छार सूत्र विधिको शल्यक्रिया समेत सुरु गरिसकेको छ। यही कारण हाल चिकित्सालयमा बिरामीको चाप बढ्दैछ। अस्पतालमा हाल दैनिक 100 देखि 150 जना सेवाग्राहीहरू पुग्ने गरेका छन्। आयुर्वेदिक औषधिले ढिलो रोग निको भए पनि दीर्घकालीन रूपमा स्वास्थ्यमा असर नगर्ने भएपछि सर्वसाधारण बिरामीको आयुर्वेदिक उपचारप्रति आकर्षण बढ्दै गएको हो।
यहाँ थेरापी गराउने राम्रो समस्यालाई राम्रो छ आयुर्वेदिक।
के को उपचार गरिराख्नु भयो यहाँ?
हजुर,
यहाँ के को उपचार गरिराख्नु भएको छ?
यो नसा च्यापिएको।
यो सेवा कस्तो लाग्यो यहाँ?
राम्रो लागेको छ।
यहाँ म आफै आएको।
के
आयुर्वेदिकप्रति विश्वास बढी भएर।
हजुर, आयुर्वेदिकमा अब कुनै केमिकलयुक्त औषधि नहुने होइन, र यसले स्वास्थ्यलाई त्यस्तो हानिकारक नपुर्याउने हुनाले म त्यही भएर आएको।
प्रादेशिक आयुर्वेद चिकित्सालयबाट चालु आर्थिक वर्षको माघ मसान्तसम्म 27,000 बढीले सेवा लिएका छन्। तीमध्ये 15,000 बढी सेवाग्राहीले पटक पटक सेवा लिएका छन्। यससँगै नयाँ सेवाग्राही बढ्ने क्रम पनि जारी छ। चिकित्सालयले माघ 13 गतेदेखि छारसूत्र अपरेसन सेवा पनि सुरु गरेको छ। पाइल्स र फिस्टुलाको अपरेसन सुरु गरेको चिकित्सालयले हालसम्म 13 जनालाई अपरेसन सेवा दिइसकेको छ। चिकित्सालयले आइपिडी, छारसूत्र, पञ्चकर्म, पूर्वकर्म, एक्सरे ल्याबसँगै बालरोग विशेषज्ञ सेवा समेत दिइरहेको छ।
हाल अब यो स्थापना कालदेखि हामीले आइपिडी सेवा मात्रै सुरु गरेका थियौँ र अहिले तत्काल हाम्रो यहाँको मेसु साहब आउनुभएको छ। उहाँ चाहिँ बालरोग विशेषज्ञ भएको हुनाले बालरोगको सेवा दिइराख्नु भएको छ, विशेषज्ञको हिसाबले बालरोगको दिइराख्नु भएको छ र अन्य सेवाहरूमा आइपिडी सेवा, क्षारसूत्र सेवा र यो पञ्चकर्म सेवाहरू अन्य डाक्टर साहबहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि दिइराख्नु भएको छ, जसमा एक्सरे सेवा पनि छ र हामीसँग ल्याबको सेवा पनि दिइराखेका छौँ।
चिकित्सालयले विशेषज्ञ सेवाहरू थप्ने तयारीमा छ। चिकित्सालयको समग्र प्रशासकीय सुधारका साथै उपचार सेवा प्रभावकारी बनाउने जनाइएको छ। 50 शैय्याको चिकित्सालयलाई चाहिने आवश्यक उपकरणसँगै जनशक्तिको व्यवस्थापन भए आयुर्वेदिक उपचार सेवा थप विस्तार हुनुका साथै प्रभावकारी हुने अपेक्षा लिएको छ।
भवनको स्ट्रक्चर छ, त्यो हिसाबले यहाँ विज्ञको सेवा हैन, जस्तै कि कौमारवृत्तको, बालरोगको विज्ञ, स्त्री प्रसुतिको विज्ञ, शल्यशलाकको विज्ञ, पञ्चकर्मको विज्ञ, काच इन्टरनल मेडिसिन्स का चिकित्साको विज्ञहरूको यहाँ दरबन्दी थपेर त्यही किसिमको रिसर्च वर्कसँगै यहाँका आम नागरिकले चाहिँ उच्च स्तरीय सेवा पाउनेमा चाहिँ अहिले अलिकति अभावै देखिन्छन्। अब यो कुरालाई मेरो चाहिँ यो कुरालाई फुलफिल गर्ने चाहिँ मेन अब्जेक्ट चाहिँ हुन्छ।
50 शैय्याको आयुर्वेद चिकित्सालयमा 77 जना जनशक्ति आवश्यक हुन्छ। हाल एक विशेषज्ञ सहित 5 जना डाक्टर सहित 30 जना कर्मचारी कार्यरत छन्। चिकित्सालयमा नवौं तहका विशेषज्ञसँगै अन्य चिकित्सक सहित नर्सिङ कर्मचारीको अभाव छ। सेती अञ्चल आयुर्वेद औषधालयको दरबन्दीमा चलेको चिकित्सालयमा प्रशासन हेर्ने सुब्बा समेत नहुँदा स्वास्थ्य प्रयोगशालाबाट कामकाजमा ल्याउनु परेको छ। त्यसकारण प्रदेशमा आयुर्वेदिक उपचारको विकास गर्न आवश्यक उपकरणसँगै जनशक्ति व्यवस्थापनमा प्रदेशसँगै संघ सरकारको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धादिङको गजुरी गाउँपालिका 5 घाट बेसीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। कपिलवस्तुबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 2121 नम्बरको बस पृथ्वी राजमार्गको घाटबेसी भन्ने ठाउँबाट त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा एकजना महिला सहित 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी परीक्षक गौतम केसीले जानकारी दिनुभयो। मृतकको शनाखत हुन बाँकी छ। दुर्घटनामा 30 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको छ।
एनसेलको स्वामित्व खरिद बिक्रीका बारेमा छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाइसकेको छ। सार्वजनिक नभएको प्रतिवेदनले एनसेलको खरिदलाई स्वाभाविक मान्न नसकिने निष्कर्ष निकालेको छ। यस्तै एनसेलको खरिद गर्दा नयाँ कम्पनीको क्षमतामा पनि समितिले प्रश्न उठाएको छ। सतीशलाल आचार्यको समूहले एनसेलको पूर्ण स्वामित्व पाउँदा स्मार्ट टेलिकम जस्तै एनसेल पनि कंगाल बन्ने आशंका बढेको छ। आचार्यको समूहले एनसेलमा लगानी गर्दा स्मार्ट जस्तै एनसेल पनि डुब्ने खतरा बढेको हो। पुष्कर खतिवड़ाको रिपोर्ट।
योग्यता र क्षमता भएन भने एउटा सामान्य जागिर समेत पाइँदैन। तर नेपालमा भने क्षमता नभएकाहरूले ठूला ठूला पद पाउने मात्र होइन, कतिपय संस्थाको बागडोर समेत सम्हालेका प्रशस्त उदाहरण छन्। यसैको पछिल्लो उदाहरण चाहिँ तपाईँ हामी धेरैले सिम प्रयोग गरिरहेको एनसेल पनि बनेको छ। कुनै बेला चलाउन नसकेर स्मार्ट टेलिकम कंगाल बनाउने समूहको हातमा अहिले जाइन्ट टेलिकम एनसेलको पूर्ण स्वामित्व पुगेको छ। यो समूहका साहु हुन् सतीशलाल आचार्य। कमजोर क्षमताका प्रवर्धक भएकै कारण स्मार्ट डुबेको थियो। हुन त स्मार्ट मात्र होइन, हेलो नेपाल, तत्कालीन एसटीसी, युटिएल पनि यसका उदाहरण हुन्। तर निकै तामझामका साथ सुरु भएर 4G सेवा समेत सुरु गरेको स्मार्ट खारेज भयो। विदेशी लगानीका बावजुद क्षमता र अनुभवको कमी भएका लगानीकर्ताका कारण स्मार्ट कंगाल बन्यो। तर अहिले भने स्मार्ट डुबाउने सतीशलाल आचार्यकै समूहका हातमा नेपालको प्रभावशाली कम्पनी एनसेलको पूर्ण स्वामित्व पुगेको छ। सतीशलाल आचार्यको लालासाहु होल्डिङकै विभिन्न कम्पनीको लगानीमा स्मार्ट स्थापना भएको थियो। तर पछि क्रस होल्डिङको डन्डा चलाएपछि घुमाउरो नियन्त्रण कायम राखियो। यतिसम्म कि अहिलेका एनसेलका सीईओ नै कुनै बेला स्मार्टमै काम गर्थे। स्मार्ट टेलिकममा सुरुमा स्क्वायर नेटवर्कको 20% हिस्सा थियो, जुन आचार्य परिवारकै नेपालको कम्पनी हो। त्यस्तै 70% लगानी लालासाहु डिस्ट्रिब्युटर सिङ्गापुरको थियो। त्यस्तै 10% इजरायली लगानी थियो। अन्तिमसम्म स्मार्टमा आचार्यकै लगानी रहेको थियो। आचार्य आफै स्मार्टको ऋणमा व्यक्तिगत जवानी बसेका थिए। यसरी आचार्य परिवारले नै सुरु गरेर अहिले खारेजीमा गएको स्मार्टको बिजोगमाथि एनसेलको स्वामित्व फेरि उनकै काँधमा गएको छ। आचार्यको एकल स्वामित्व रहेको स्पेक्ट्रोलाइट युकेले 80% सेयर लिएको छ भने एनसेलको स्थानीय साझेदार उनकै परिवारको कम्पनी रहेको छ। नेपालमै टेलिकम चलाउन नसकेर कंगाल बनाएकै व्यक्तिका हातमा अर्को ठूलो कम्पनीको एकल स्वामित्व जाँदा त्यसले सेवाको निरन्तरता भन्दा पनि डुब्ने र दलाली मौलाउने जोखिम बढेको छ। यता एनसेल किन्ने कम्पनीबारे छानबिन समितिले पनि प्रश्न उठाएको छ। समितिले अहिलेको खरिद बिक्री अस्वाभाविक भएको र यसलाई यही अवस्थामा सरकारले मान्यता दिन नहुने ठहर गरेको छ। एनसेलको स्वामित्व नेपाल बाहिर भएको खरिद बिक्रीका बारेमा छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाइसकेको छ, तर अहिलेसम्म सार्वजनिक भएको छैन। यता त्यो प्रतिवेदन कार्यान्वयन निकायमा पठाउने मन्त्री परिषदले निर्णय गरिसकेको छ। विभिन्न आधार दिँदै समितिले खरिद बिक्रीको सम्झौतालाई अहिलेको अवस्थामा स्वीकार नगर्न सरकारलाई सुझाव दिएको छ। यस्तै खरिदकर्ता कम्पनीको क्षमतामा पनि प्रश्न उठाएको छ। दूरसञ्चार जस्तो सेवा र त्यसमाथि एनसेलको बजार र व्यापारको आकारलाई व्यवस्थापन गर्न सक्ने खरिदकर्ताको क्षमतामा प्रश्न उठाइएको हो। नेपालको कानूनले लाइसेन्स दिँदा र त्यसपछि विभिन्न निर्देशन र सर्कुलरबाट मापदण्ड स्थापित भएका छन्। दूरसञ्चारको स्वामित्व जसले लिन्छ उसैले सेवा सञ्चालन गर्न सक्ने क्षमता राख्नुपर्छ। यदि क्षमता नभएको कम्पनी वा व्यक्तिको हातमा पुग्यो भने त्यसले सेवा सञ्चालन छाडेर लाइसेन्सको कारोबारतिर लाग्ने जोखिम हुन्छ। त्यसैले लाइसेन्स दिँदा त्यस्ता शर्त राखिएको हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले 2064, 2069 र त्यसअघि 2060 सालतिर पनि तत्कालीन समय अनुसार नै लाइसेन्सका लागि शर्त राखेको थियो। अहिलेको एनसेल त्यति बेलाको स्पाइस नेपालले 20 वर्ष नवीकरण शुल्क कबोल गरेर आएको थियो। न्यूनतम पुँजी बाहेक नवीकरणका लागि 20 अर्ब भुक्तानी गर्ने बाचा र क्षमता देखाएरै उनले लाइसेन्स पाएको थियो। स्वामित्वकर्ताको क्षमताले कम्पनीको सेवा प्रवाहमा कति फरक पार्छ भन्ने उदाहरण यो बीचमा एनसेलले प्रस्तुत गर्यो। तर त्यही एनसेल स्मार्ट कंगाल बनाउने समूहको हातमा पुग्दा अब यो पनि डुब्ने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
यस वर्षको महाशिवरात्रिमा देश विदेशबाट करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा पशुपति क्षेत्र विकास कोषले 10 लाखको हाराहारीमा दर्शनार्थी आउने बताएको हो। दर्शनार्थीहरूलाई सहज र सुरक्षित तरिकाले छिटो छरितो दर्शन गराउनका लागि बिहान 2 बजेबाटै मन्दिरको मूल ढोका खुल्ला गरिनेछ। कोषका अनुसार मन्दिर दर्शनका लागि आएका साधु सन्तदेखि भक्तजन सबैका लागि करिब 110 संस्थाहरूले निशुल्क भोजन, चिया र पानी वितरणको व्यवस्था गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
यस वर्ष महाशिवरात्रिको अवसरमा 10 लाख दर्शनार्थीहरू पशुपति क्षेत्रमा दर्शनका लागि आउने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। उनीहरूलाई सहज र सुरक्षित तरिकाले छिटो छरितो दर्शन गराउनमा केन्द्रित रहेको कोषले 8वटा उपसमिति मार्फत तयारीको काम गरिरहेको छ। कोषका अनुसार सुरक्षा व्यवस्था, स्वयंसेवक परिचालन व्यवस्था, मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था, प्रचार प्रसार तथा आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था, स्वास्थ्य सेवा व्यवस्था, मेला बजार तथा साज सजावट व्यवस्था गरी 8वटा उपसमिति गठन भई सुरु भएको तयारीको अहिले अन्तिम चरणमा पुगेको छ। सुरक्षा व्यवस्थामा खोज कक्ष, मूल शिविर, सीसी क्यामेरा जडान लगायतको काम भइरहेको छ। दर्शन लाइनको सहजीकरणका लागि 6000 स्वयंसेवक परिचालन गरिनुका साथै स्वास्थ्य शिविर र अस्थायी शौचालयको व्यवस्थापन भइरहेको कोषले जनाएको छ।
नेपाल स्काउट लगायत करिब 6000 संख्यामा स्वयंसेवकहरू परिचालन गरिनेछ। स्वयंसेवकहरू दर्शन लाइनको सहजीकरणका लागि कोर क्षेत्र बाहिर मात्र परिचालित हुनेछन्। स्वास्थ्य शिविर श्री पशुपतिनाथको मन्दिर नजिकैको कोर क्षेत्रमा डाक्टर, नर्स, औषधि र बेड सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर रहनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत गरी करिब 70वटा स्वास्थ्यसँग सम्बन्धित संस्थाले सेवा प्रदान गर्नेछन्। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स, फायर एक्सटिङ्ग्विसर समेतको व्यवस्था गरिनेछ।
पशुपति क्षेत्र विकास कोषको समन्वयनमा यही फागुन 19 गते पशुपति क्षेत्र सरसफाईको अभियान सम्पन्न गरिएको कोषले जनाएको छ। दर्शन लाइनलाई पाएक पारेर कोषले 5 ठाउँमा जुत्ता चप्पल कक्षको व्यवस्था मिलाएको छ। भक्तजनहरूलाई दर्शनका लागि 2 बजेदेखि नै चारैवटा ढोका खुल्ला गर्ने प्रबन्ध मिलाएको कोषले जानकारी दिएको छ। यसैगरी हंस मण्डप, बनकाली र तिलगंगा क्षेत्रलाई आवास क्षेत्र तोकी करिब 110 सङ्घ संस्थाले निशुल्क भोजन, चिया तथा पानी वितरण गर्ने भएका छन्। यसैगरी पशुपतिको मूल गेट सहितका अन्य स्वागत द्वारहरूलाई सजावट गरिएको छ भने बिहिबारदेखि पशुपतिनाथको भित्रीपट्टि रहेका 3 गेट तथा बाहिर निर्माण गरिएका 5वटा गेटलाई फूलले सजाइने कोषले जानकारी दिएको छ।
फुल चाहिँ हामीले धेरै अगाडि यो सजावट गर्न नसक्ने, त्यो राख्न नसक्ने, किनभने यो आर्टिफिसियल फुल नभएको, नेचुरल फुल भएको हुनाले त्यो ओइलाउने भएको कारणले र अर्को पशुपति क्षेत्रमा हुने हनुमानजीहरूकोबाट पनि फुललाई क्षति पुर्याउने भएको हुनाले त्यो सजावट हामी बनाउँदै जान्छौँ, भत्काउँदै जाने अवस्था भएको हुनाले हामी त्यो चाहिँ एक दिन अगाडि चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्छौँ।
कोषका अनुसार उमाकुण्ड दक्षिण मूर्ति हुँदै उत्तर ढोका, भुवनेश्वरी हुँदै पश्चिम ढोका, शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोका, राम मन्दिर हुँदै पूर्व ढोका गरी 4 स्थानबाट दर्शन लाइनहरू रहनेछन्। ट्राफिक तथा पार्किङ व्यवस्थापनका लागि तिलगंगा कोरिडोरको उपलब्ध ठाउँ, पशुपति क्षेत्र विकास कोषको कार्यालय, प्रहरी वृत्त, ट्राफिक प्रहरी विभाग गौशाला, सिफल चौरको उपलब्ध हुने ठाउँ र गुहेश्वरी पारी उपलब्ध हुने ठाउँ गरी 5 स्थानमा पार्किङको व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँको पशुपतिनाथ मन्दिरमा मनाइने शिवरात्रि मेलाको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा दर्शनका लागि कस्तो व्यवस्थापन गर्नुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
व्यवस्था राम्रो छ, बाटोघाटो बन्दैछ, भक्तजनहरू आउँदैछन्, अलिक कम छन् भक्तजनहरू, बढ्दै जालान्। चारै ढोका खोलिदियो भए, चारै गेट खोलियो भए दर्शन गर्न राम्रो हुन्छ।
व्यवस्थापन राम्रो गरिदियो भने राम्रो हुन्छ नि त, होइन? व्यवस्थापन भने त राम्रो गरिदियो भने राम्रो हुने हो। अब त्यो कस्तो गर्छ व्यवस्थापनले, अब त्यो त हेर्नुपर्छ, पछि मात्र थाहा हुन्छ कि अहिले थाहा हुँदैन।
पहिलाभन्दा धेरै राम्रो, बालेन शाह आएपछि त धेरै राम्रो भयो। पहिला पहिला त यहाँ फोहोर मैल कति हुन्छ, बजारै बजार हुन्छ, अहिले चाहिँ बजार सजार केही पनि छैन।
रङ रोगन गर्ने काम अब आज अन्तिम घडी आज पनि भइरहेको, भोलि पनि भोलि सकिन्छ सकिँदैन। यो त आज लास्ट आएर आएर गर्ने त होइन नि त, कसैको कपडा लगाइरह, कसैको के लगाइरह, यो गर्नुपर्ने कुरो चाहिँ 15 दिन अगाडि सिद्धिसक्नु पर्ने। यो आउने कुरो त आजदेखि होइन, यो पहिल्यैदेखिको चाहिँ यो दिन हुन्छ भन्ने कुरो त छ त। आज आएर यो भोलि नै पऱ्यो भन्ने कुरो त होइन नि। त्यसैले यो व्यवस्थापन गर्ने, यो रङ रोगन गर्ने कामहरू चाहिँ यो अलि ढिला सुस्ती भएको छ।
अलि चाँडो गरेर यो सुगर सफा गर्ने चाहिँ पहिल्यै गरिदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने।
जो पहिलाभन्दा अझै राम्रो छ, राम्रो गाह्रै हुन्छ। पहिला पहिला पनि गाह्रै थियो, अब यसपालि पनि गाह्रै होला जस्तो देखिन्छ है।
ललितपुरको प्रसिद्ध हिरण्यवर्ण महाविहार क्वावहलको आयोजनामा यही फागुन 30 देखि चैत 1 गतेसम्म यल इतिलहन सम्यक महादान पर्व आयोजना हुने भएको छ। दीपंकर पर्वका नामले समेत प्रख्यात यो पर्व हिरण्यवर्ण महाविहारको स्वर्ण मन्दिर स्थापना गर्ने राजा भास्कर देवका सन्तति भलिभारोले त्रिरत्नको आशिषले धन प्राप्त गरेकोले बुद्धप्रति कृतज्ञ हुँदै श्रद्धा एवं दानको उद्देश्यले सम्यक महादान पर्व आयोजना गरेको कथन रहेको छ। हिरण्य पर्व महाविहार विहार सुधार समितिले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै फागुन 30 गते ललितपुरको मुख्य 18 विहारमा साथै चापागाउँ, बुङमती, किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुरका महाविहारहरूबाट विशालकाय दीपंकर बुद्ध, आर्यतारा तथा अन्य देवी देवताहरूलाई पाटन दरबार क्षेत्रमा भेला गराउने कार्यक्रम रहेको जनाएको छ। फागुन 30 गते राति 7 बजे सुरु हुने यो भेला पश्चात राति 9 बजे विभिन्न सांस्कृतिक बाजागाजा र लावा लस्कर सहित ज्येष्ठ वर्ण महाविहार तंग बहागई वा वसुन्धरा देवीलाई जात्रा गरी पाटन दरबार क्षेत्रमै ल्याएपछि सम्पूर्ण दीपंकर बुद्ध तथा अन्य देवी देवताहरू लस्करै मंगल बजारबाट नागबहाल पुर्याइने गरिन्छ। सम्यक महादान स्थल नागबहाल ढोका परम्परागत लस्कुस वा स्वागत गरी निर्धारित स्थानमा क्रमबद्ध रूपमा विराजमान गराइने परम्परा राति 10 बजे आरम्भ भई रातको 1 बजेसम्म निरन्तर रहन्छ। चैत 1 गते अर्थात् सम्यकको दोस्रो एवं मुख्य दिनमा बिहान 4 बजेदेखि दिउँसो 1 बजेसम्म श्रद्धालु भक्तजनहरूलाई विराजमान दीपंकर बुद्ध तथा देवी देवताहरूको पूजा आजा तथा दर्शन गराइने कार्यक्रम रहेको छ भने यही समय नागबहाल ढुङ्गेधारा परिसरमा विशाल रूपमा धावाजा तथा बाँसुरी बाजा प्रदर्शन गरिने बताइएको छ। सोही दिन दिउँसो 2 बजेदेखि 4 बजेसम्म भूमि शोधन पूजाका साथै दान प्रदान कार्यक्रम सम्पन्न गरी साँझ 5 बजे दीपंकर बुद्ध तथा देवी देवता आफ्नो विहारमा प्रस्थान गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्प र बाइडेन भिड्ने निश्चित। अन्तरपार्टी चुनाव अन्तर्गत 16 राज्यको नतिजामा दुवैको दबदबा बढ्दो। र त्रिभुवन आर्मी छैटौं झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित।
समाचारमा पालो भएको छ खेल समाचारको। झापा गोल्ड कपको 4 पटकको विजेता त्रिभुवन आर्मी क्लब छैटौं झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा बुधबार भएको खेलमा मच्छिन्द्र फुटबल क्लबलाई 2-1 गोल अन्तरको जित निकाल्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीका लागि खेलको 61औं मिनेटमा नवयुग श्रेष्ठले पहिलो गोल गरे भने 80औं मिनेटमा बसन्त जिम्बाले थप गोल गरी नतिजा दोब्बर बनाए। सुरुमा अग्रता लिएको मच्छिन्द्र फुटबल क्लबका लागि खेलको 11औं मिनेटमा हिसुब थपलियाको उत्कृष्ट पासमा स्टेफन्स विनोसले गोल गरे। दुई पटकको ए डिभिजन लिग विजेता मच्छिन्द्रले खेलको सुरुवाती चरणमा आक्रामक खेले पनि अग्रता जोगाउन नसक्दा पराजय बेहोर्नु पर्यो। खेलको पहिलो हाफमा दबावमा परेको आर्मीले दोस्रो हाफमा सम्हालिँदै उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। छैटौं संस्करणको झापा गोल्ड कप फागुन 28 गतेसम्म सञ्चालन हुनेछ। बिहिबारको खेल आयोजक झापा 11 र एन्फा मकवानपुर बीच अन्तिम क्वार्टर फाइनल खेल हुने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
साना दल झिक रिझाएर गठबन्धन फुटाउने रणनीतिमा कंग्रेस सभापति देउवा, विभिन्न दलहरूसँग छलफल जारी।
वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीको निर्णय। सत्ता केन्द्रीत चलखेलमा पार्टी सहभागी नहुने राप्रपा अध्यक्ष लिङ्देनको भनाइ।
सुदूरपश्चिममा आयुर्वेदिक उपचार पद्धतिको आकर्षण बढ्दै धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयमा दैनिक 150 बिरामीको परीक्षण।
आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्प र बाइडेन भिड्ने निश्चित। अन्तरपार्टी चुनाव अन्तर्गत 16 राज्यको नतिजामा दुवैको दबदबा बढ्दो।
र त्रिभुवन आर्मी छैटौं झापा गोल्डकपको सेमिफाइनलमा प्रवेश, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।